आस्था मेम साहबले अब तँसँग बिहे गर्ने निर्णय गरिन्।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म मालिक, म मालिक, म त मर्छु कि क्या? ए, यो त उताको पो आयो त। होइन काका, आज गाई जात्रा साई जात्रा त होइन भने, गाई जात्रामा ठट्टा गर्छन् नि।
ठट्टा होइन, साँच्चै हो भने।
अनि त्यति राम्री केटीलाई स्वास्नी भन्ने मैले हो त भने काका?
हो बाबा हो, उसले भनेपछि सिद्धियो।
मेरी आमा, अनि बिहे गरेपछि गर्ल्याम्मै अगालो हालेर चप्पै मै खाने मैले हो त भने काका?
हो बाबा हो।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा अहिले सलसलुत्तै गइसके। होइन काका, बिहेमा सुहागरात मनाउने उहाँलाई नै हो त भने?
हो भन्या हो।
अहिले मुटु फुट्ला जस्तो भइसक्यो, के सुहागरात मनाइएला र खै। सुहागरात भन्दा पनि मेरो त आजै अन्तिम रात होला जस्तो छ काका। एकताल गाउँमा बाउलाई फोन गरेर थर्काउनु पर्ने भयो भने।
किन? किन फोन गर्नु पर्यो?
त्यस्तो नाथे जागिर के खाइरह भनेर जतिखेर गाली गरिरहन्थे। हेर त, यो जागिर नखा भए त यस्तो मौका चिप्लिने रहेछ गाँठे।
अब धेरै दिमाग नचाट, भोलि चिटिक्क परेर आइज, ब्रेकफास्टमा भेटौँला।
ए, साँच्ची ब्रेकफास्टमा चाहिँ के बनाउने होला काका? ए, साँच्ची त यो त नोकरले गर्ने काम पो हो क्या। अब यो चिकन लगाइदिउँ होला नि त। वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा यो सुहागरात त्यत्तिकै भन्ने होइन रहेछ। ओछ्यानमा बस्ने बित्तिकै सुवा आउला जस्तो गर्दो रहेछ। म एकताल छ्यास्स।
ए, एकछिन कुल भएर बस। आजदेखि तिमी मेरो हस्बेन्ड, म तिम्रो वाइफ, बुझ्यौ?
बुझेँ मालिकनी।
आस्था। विवाहको दिन दुलादुलीले आफ्नो विगतको बारेमा सबै खोल्छन्, फ्युचरमा कुनै प्रब्लम नआओस् भनेर। तिम्रो बिहे अगाडि कतै कोहीसँग?
गोठालो जाँदा दुईपल्ट त हो नि। पछि बाले थाहा पाएर ठाउँमै सिस्नु लगाइदिए। त्यसपछि त यो गोठालो भन्ने शब्द सुन्ने बित्तिकै लत्रक लुत्रुकै हुन्छु म त। अनि तपाईँको चाहिँ कतिजना? एकजना?
होइन, 100 जना।
केही छैन, past is past. होइन, यो चिट्ठा परे मान्छे छटपटिएर मर्छन् कि क्या हो? होइन, काम गरे चित्त नबुझ्या भए मलाई घरबाटै निकालिदिया भए पनि त हुन्थ्यो नि। किन यस्तो मर्नु न बाँच्नुको बनायो होला मलाई? यो आस्था होइन, आर्यघाटको रास्ता हो।
नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा अब एउटा आस्था मात्रै बाँकी छ। त्यो के भनेदेखि
लौ न नि, बर्बाद भो। आस्था म्याडम!
सीताराम, यो सब के हो?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा आस्था मैसाब मुसाले मुसै ताकेको राम्रो रहेछ। तपाईसँग बिहे गर्ने भनेपछि त मेरो यो पछाडिको भाग त तामा राखेर सेकाए जस्तो भयो। भित्रदेखि पत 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 धुवै निक्लेर दमकलै बोलाउनु पर्ला जस्तो भयो। फेरि एक मनले सोचेँ, यिनीहरूले मेरो बिहे किन गरिदिन लागे भने त तिमीहरूले मेरो बिहे आस्थासँग गरिदिन लागे त मलाई तलब नदिनलाई पो रह त। बिहे गरेपछि उहाँको हुकुम नै चल्ने हो। म त गरिबको छोरो, उठ भने उठ, बस भने बस, हुँदा हुँदा तलबै नपाइने भयो यहाँ। त दाउरीसँग बिहे गर्छु म, कति न गुण लगाइदिए जस्तो। तँभन्दा त 22 गुणा राम्री स्वास्नी बिहे गरेँ। सुन्दरताले टल्केर आँखै हेर्न गाह्रो भइरहेछ यहाँ मलाई। धुर्त स्वास्नीको लोग्ने हुनुभन्दा गवार स्वास्नीको दासी हुनु नै राम्रो। कुरो बुझिस्?
Get lost.
के लस्ट अरे? You get lost! I hate you, monkey. No problem. I love you, darling.
Sitaram,
मलाई माफ गरिदिनुहोस् काका, मलाई माफ गरिदिनुहोस्।
तैँले त्यस्तो किन गरिस्?
आस्था मैसाबसँग बिहे गर्ने भन्ने कुराले बत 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 पोलेर स्विमिङ पुलमा गएर गर्ल्याम्मै हाम फालेर थिएँ, त्यतिकैमा। होइन, यो कस्तो अनुसन्धान हो? वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा के गरे यो?
को पोइ? Shut up! साला, मेरो हैसियत के रहेछ? एउटा जाबो मामुली नोकरसित बिहे गर्ने त्यो आस्थालाई खतम गरिदिन्छु म। न रहेगा म्युजिक कम्पनी, न निक्लेगा म्युजिक एल्बम। आस्थासँग बिहे गर्ने त?
त्यो आस्था होइन, आर्यघाटको रास्ता हो दाजु।
हेर केटा, तँ एकदम मूर्ख रहेछस्। त्यो केटीले बिहा गर्न लागेको तँलाई लोग्ने बनाउन होइन, तँलाई तलब नदिनुको लागि हो। दिमाग लगा पासा, दिमाग। त्यो केटीलाई मात्र केटा चाहिएको छ। आइरहेको तलब पनि गुमाउन चाहन्छस् त?
त्यसो भनेर कहाँ हुन्छ तेरी आमाको पोइ? यस्तो सोलिड मौका म गुमाउन चाहन्न। म बिहे गर्छु दाजु।
अब लाससँग कसले बिहे गर्छ? तेरो बाउआमाको एक्लो सन्तान होइन त? तँलाई केही भइहाल्यो भने तेरो बाउआमालाई के हुन्छ सोच। त्यसैले भनेको मान, नत्र तँलाई पहिले मारिदिन्छु अनि तेरो बाआमालाई पनि। दिमाग लगा पासा, दिमाग। दिमाग मात्र होइन, विचार लगा, think with your head. वा, त्यो केटी लिएर आइज त। तँलाई बाँच्न मन छ भने योसँग बिहे गर, तर सुहागरात नमनाने। त्यो यसले मनाइसकेको छ।
अब म जान्छु काका। आफ्नो स्वार्थ पुरा गर्नका लागि जाल झेल गुन्डागर्दी जे पनि गर्दो रहेछ मान्छेले यहाँ। त्यो डनले मेरो बा र आमालाई मारिदिन्छु भन्यो। म त मर्न सक्छु, तर मेरो बा र आमालाई त मार्न सक्दिनँ नि। पुग्यो मलाई यो सहर, पुग्यो।
ठुला ठुला घरमा बस्ने साना साना मन भएका मान्छेहरू। वास्तवमा, वास्तवमा अब म अनुसन्धानै गर्न छाडिदिन्छु।